अथवा यसलाई सारमा के भनौँ भने पैसा कमाउने हाम्रो दुईटा लक्ष्य भनेको म मेरै सेवा गर्न चाहन्छु, मेरो प्रतिभाहरूलाई म फैलाउन फुल्याउन चाहन्छु, म प्रतिभावान बन्न चाहन्छु, मेरो समग्र विकास गर्छु, मेरै सेवा गर्छु र म जगतको पनि सेवा गर्छु, अरूको पनि सेवा गर्छु, मेरो पनि सेवा गर्छु। मसँग धेरै पैसा होस्, म त्यो धेरै पैसा भएपछि मेरो आफ्नो चौतर्फी विकास गर्छु, 360 डिग्रीमा समग्र विकास गर्छु, मेरो आफूलाई सेवा गर्छु र म आसपासमा सबैको लागि सेवा गर्छु भनेर यो दुईटा पवित्र इच्छा जसले राख्छ, जसले उद्देश्य राख्छ, उसको घरमा धनमाथि धन, धनमाथि धन हुन्छ। ऊ दिनानुदिन धनी बन्दै जान्छ, किनकि उसले भोगको लागि पनि लक्ष्य राखेन, देखाउनको लागि पनि ताकत केही राखेन। उसले स्वयंको सेवा र समाजको सेवा, अरूको सेवाको लागि आफ्नो सेवा। मसँग पैसा भयो भने म जिम जान्छु, म खानेकुराहरू एकदम सेलेक्टेड गरेर वान पिस वान पिस खानेकुरा खान्छु। यो स्वास्थ्यको भोगको लागि होइन, भोगको लागि मात्रै होइन मित्रहरू, स्वादको लागि मात्रै होइन, यो शरीरलाई स्वास्थ्य बनाउन म जिम जान्छु, घरमै एउटा जिम सेटअप गर्छु, योग गर्छु, बेलुका परिवारको सबै बसेर कीर्तन गर्छु, भजन गर्छु, गुरुजन कहाँ गर्छु, ध्यान जान्छु, महिनामा एक दिन दुई दिन चाहिँ छुट्टी लिएर पुरै गुप्तवास बस्छु, वर्षमा एक महिना म चाहिँ ध्यानमा बस्छु, म चाहिँ डाक्टरलाई यो चेक गराउँछु, खानेकुरा, यो सबै कुराहरू आफ्नो रेखदेख गर्नलाई त पैसा चाहिन्छ। त यो मसँग पैसा भने मैले मेरै सेवा गर्छु र मैले जगतको पनि सेवा गर्छु। यो दुई किसिमको चाहिँ सोच, दुई किसिमको लक्ष्य, आफ्नो सेवा र जगतको सेवा, दुई किसिमको लक्ष्य राखेर जसले पैसा कमाउन चाहन्छ त्यो मान्छेको घरमा भरि भराउ पैसा हुन्छ। अब त्यसको म दुईटा उदाहरण दिन्छु अनि आजको भिडियोबाट बिदा लिन्छु। त पहिलो उदाहरण हामीले हाम्रै नेपालको हेरौँ, मिनबहादुर गुरुङजी, भाटभटेनीको मालिक मिनबहादुर गुरुङजीकोमा हेर्नुहोस् है। अब उहाँले के गर्नुहुन्छ, उहाँले चाहिँ दैनिक करोडौँ रुपियाँ पैसा कमाउनुहुन्छ। जो मान्छेले जिन्दगीभर पैसा कमाउँदैन उहाँले त्यो एकै महिनामा कमाउँछ, त्यति धेरै पैसा कमाइरहनु भएको छ। तर उहाँको लक्ष्य धेरै पैसा कमाउने छैन, उहाँको लक्ष्य ठुल्ठुलो भाटभटेनी देशैभरि त खोल्ने इच्छा छ, तर धेरै।